अहिले भने घाम झुल्किसकेको छ, 6:30 भइसक्यो। हामी दुईजना चाहिँ यसो हावा खान 2026 को पहिलो दिन यसरी आएका छौँ यो गुल्मा टी स्टेट अथवा मोहरगङ टी स्टेटमा। आजको दिन पनि हुस्से टाइपको दिन छ, हिजो जस्तो उग्रेको छैन, तर भने पनि मन भने चाहिँ एक्साइटेड छ, पुलकित छ। तपाईँहरूको चाहिँ कस्तो छ कुन्नि? हाम्रो चाहिँ त्यस्तो छ है। अघि नै मान्छेहरू हेर हिँडेर वकिङ गरेर अब यो यहाँबाट यता जाँदैछ नि जुन मान्छेहरू, त्यो उ भएर त्यो मान्छेहरू सिधै तल मनोकामना पछाडिको रोडमा पुग्छ। मनोकामना पछाडिको रोडमा त्यहाँ सट्टै पर के अरे उसमा बाबुबासमा निस्किन्छ। त्यस्तो यहाँ बाटोको भित्रभित्रै चाहिँ छ कि, तर अलिकति डरलाग्दो छ यो, चितुवाहरू हुनसक्छ भन्छन्, कुन त नि के छ।
यहाँ पनि हो कि बा?
होइन, भित्र नपस्नु अरे नि त, यस्तो भित्र बेसी नपस्नु अरे। पहिला इक्की इम्बु र मिसामसँग आउँदाखेरि चाहिँ त्यो मान्छेहरूले भन्यो चितुवा हुनसक्छ, त्यता नजानु होला भनेर। यहाँ त कस्तो कस्तो गाउँ हेर्नु नि, धुराहरू यहाँ हेर्नुहोस् त, धुराहरू। त्यहाँ पनि उत्सव थिएछ पहिला, अस्ति गरेको उत्सव। र यहाँबाट उता चाहिँ ठुलो ठुलो भारी अग्लो गाडी जान मनाइ छ भन्ने छ। यो माथि चाहिँ पुल चाहिँ उसको रेलको पुल, गुल्मा टु सिलगढी को लिक छ त्यहाँनिर, पुलको लिक। मान्छे जसरी अनि खुसी भएर बस्नु हो कि जस्तै घरमा पनि चल्छ। मान्छे खुसी भए छैन भने चाहे महल पनि उसको लागि बिजाउने हुन्छ है। यो कुरा चाहिँ हेर्नु त यहाँ बसेको कति आनन्दमा बसिरहेको छ उनीहरू। यो चाहिँ यहाँ परदेखि देख्दै हुनुहुन्छ नि, यो चाहिँ फ्याक्ट्री, यहाँको फ्याक्ट्री चाहिँ यो मोहरगङ टी स्टेटको। सरिफाहरू त बाटोमा त यहाँ त यो त फलिरहेको छ सरिफा, हेर्नु त। ल हेर्नुहोस् है, हामी फर्केको अब चाहिँ फ्याक्ट्रीको छेउमा आएर अहिले 7 बजिरहेको छ बिहानको। तर पनि एक किसिमले मधेसको बिहान है, एक किसिमको बिहानी छ। हेलो, गुड मर्निङ साथीभाइ मित्रलाई, सेवारो तपाईँहरूलाई। प्रथममा त नयाँ वर्ष 2026 को हार्दिक शुभकामना भन्न चाहन्छु। यो सालभरि तपाईँहरूको मन नदुखोस्, मन हतोत्साहित नहोस् है, अर्कालाई नराम्रो भन्ने मन नरहोस्, अनि अर्काकोबाट नराम्रो सुन्दाखेरि पनि हतोत्साहित हुने मन नहोस् तपाईँहरूकोमा भन्ने हार्दिक कामना राख्न चाहन्छु है। सधैँ नियतले साथ दियोस् तपाईँहरूलाई होइन, र तपाईँहरूलाई जहिले तहिले इमानदार बनाएर राखोस् समयले भन्ने पनि मेरोबाट कामना रहेको छ। र त्यही अहिले निकै चिसो जस्तो लाग्छ, तर त्यस्तो चिसो चाहिँ छैन, अब साधारण लुगाले मस्त थामिरहेको छ त। हामी दुईजना चाहिँ यसरी आएका छौँ यसो मर्निङ वकको लागि, हावा खानको लागि। तपाईँहरूको पनि राम्रोसँगले दिन सुरु भएको छ होला। कतिजना तपाईँहरू त अब राति अलिक 12 बजीसम्म बस्नुभयो होला, त्यसले गर्दा पनि हुन्छ है, त्यो हो। र आज अलिकति ढिलो निस्केँ म बिहान, त्यो वाट्सएपमा मेसेन्जर त हेरेकै छुइनँ, वाट्सएपतिर पुरै त्यो न्यु इयर विसेसहरू आएको रहेछ। अब त्यसरी सम्झना गरेर इन्डिभिजुअली पठाएको कुरालाई त मैले रिप्लाई दिनैपर्छ भनेर त्यो रिप्लाई लेख्न थाल्दाखेरि अलिकति ढिलो भयो र अलिकति ढिलो ढिलो निस्केको हामी त्यसो भएको छ। र अब गएर फेरि अझै त्यो वाट्सएपमा सकेकै छुइनँ, त्यो वाट्सएपको सक्नु छ, त्यहाँदेखि मेसेन्जरमा पुरा आएको छ, त्यो मेसेन्जरको रिप्लाई दिनु छ होइन। उहाँहरूले यस्तो ओकेजनमा मलाई मेरो इष्टमित्रहरूले सम्झिनु भनेको मेरो लागि ठुलो कुरा हो, हो। र उहाँहरूको प्रेम नै मेरो लागि एउटा के भन्छ इन्सपिरेसनको हो त। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई त्यसरी उयो गर्छु। सबै रिटायर भएको मान्छेहरूमा यसरी सबैजनाले कहाँ त्यसरी वाट्सएप गर्छ होला र मेसेन्जरमा म्यासेज कसरी किन पठाउँथ्यो होला र होइन। र त्यो एउटा ठुलो ममाथि चाहिँ ईश्वरको अनुग्रहले गर्दाखेरि है मेरो इष्टमित्रहरू त्यस्ता छन्, खुसी लाग्छ क्या हो उहाँहरूसँगको संसर्ग मसँग रहिरहन पाउँदा। रिटायर भएको यतिका वर्ष पछाडि पनि त्यो प्रेम, त्यो माया र त्यो सानिध्य त्यतिकै बरकरार रहँदाखेरि है उहाँहरूकोमा चाहिँ साँच्चै गोल्डन हार्ट रहेछ भन्ने जस्तो लाग्छ क्या। र गोल्डन हार्ट छ र नै त्यसो गरेको नि त उहाँहरूले पनि, नत्र भनेदेखि किन गर्थ्यो होला र है। म जस्तो काम नलाग्ने मान्छे होइन, न केहीमा काम, न अफिसियल्ली काम लाग्छु म, न सोसियल्ली काम लाग्छु म है, कुनै प्रकारले नै काम लाग्ने मान्छे होइन नि त। त्यसले गर्दाखेरि पनि त्यस्तै कामै नलाग्नेलाई पनि याद गर्नु, याद यस्तो अकेजनमा भन्ने ठुलो कुरा हो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई साधारण लाग्छ होला साना साना कुराहरू, तर मलाई त्यस्तो लाग्दैन है। त्यस कारणले गर्दाखेरि यो बिहानीको एउटा मैले केही भन्नुपर्ने कुरामा तपाईँहरूलाई यो कुरा भनिरहेको छु हो। र त्यस्तो हुनु पर्यो। हेर्नुहोस् है, गाडीहरू चल्न थाल्यो, यो बाटोमा निकै चल्छ त। टोटो चाहिँ नचल्दो रहेछ हौ यो बाटोमा, टोटो चल्नु पर्थ्यो है, टोटो चल्नु पर्थ्यो है यो बाटोमा चाहिँ सजिलो हुन्थ्यो। सालबारी जानु ओर्नु, घुम्न जानु पनि हुन्थ्यो, हाट जानु हुन्थ्यो, बुधबारको दिन कहिले लाग्छ नि त। र त्यही भन्न चाहन्छु म तपाईँहरूलाई है। र म आज है यो पहिलो दिन भए तापनि मैले हिजो फेसबुकमा पोस्ट गरेको थिएँ, सबै मेरो इष्टमित्रहरू जो धेरै समयदेखि मसँग जोडिएर बस्नुभएको छ, मेरो इन्सपिरेसनको रूपमा बस्नुभएको छ, उहाँहरू सबैलाई मेरो तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकदम कृतज्ञ रहन चाहन्छु ईश्वरप्रति पनि, तपाईँहरू सबैप्रति जो चाहिँ मेरो निम्ति ठुलो ठुलो प्रेरणाको स्रोतहरू हुनुहुन्छ है। तपाईँहरू सबैजनाको के अरे गुण चाहिँ मेरो गुणले थिचेको छु क्या म, र आज पनि त्यो कुरालाई दोहोऱ्याएर भन्छु र त्यो गुणहरू यो आउने समयमा पनि म सम्झिरहनेछु है। र तपाईँहरूको गुण र प्रोत्साहन र उत्साहले मैले अरू कामहरू पनि गर्न सकौँ भन्ने मलाई लागिरहेको छ है। विभिन्न मान्छेहरूकोबाट विभिन्न प्रपोजलहरू आइरहेको छ अहिले, के यस्तो लेख्नु नि, त्यो लेख्नु नि भन्ने कुराहरू है। अब ती कुराहरूलाई म कतिको सफलीभूत गर्न सक्छु, त्यो काम गर्न सक्छु, त्यो कुरा चाहिँ अब समयले बताउने हो है, मेरो स्वास्थ्यले बताउने हो। अरू अब मैले त्यसरी सिधै भन्न सक्दिनँ होइन, त्यही चाहिँ म भन्छु तपाईँहरूलाई। अरू त हेर्नुहोस् बाटो यस्तो छ, हामी फर्केर यहाँ आइपुगिसकेका छौँ र कस्तो रमाइलो छ है। त्यो गाडीहरू हिँडेछ यति, त्यहाँबाट निकै गाडी हिँड्दो रहेछ। सायदै यो 1 जनवरी मनाउनको लागि सानो सानो टुक्रा टुक्रा भएर हिँडेको होला है। अहिलेको जमाना चाहिँ नि जमातको जमाना होइन कि क्या हो जस्तो लाग्छ हौ, टुक्रा टुक्रा भएर बाँच्ने जमाना हो कि जस्तो लाग्छ क्या हो, खण्ड खण्ड भएर बाँडिएर बस्ने जमाना जस्तो लाग्छ मलाई। त्यही कारण त मान्छेहरू समाजमा अथवा जमातमा बस्न नसकेको होला कि जस्तो लाग्छ। मैले त्यो तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो मनोकामना 7 माथि त्यो टेरेसमा भएको प्रपर्टिजहरूको बेहाल, त्यो पनि त्यही हो नि त, जमातमा बस्न नसकेको त्यो प्रवृत्ति नभएकोले गर्दा त्यस्तो भएको होला होइन, त्यस्तो हो नि त। र अहिले पनि हेर्नुपर्छ, घरमा पनि प्रत्येक छोराछोरीहरूले आफ्नो आफ्नै रुम खोज्छ, दैलो लाएर चाहिँ के गर्छ कुनै भित्र बस्छ। र अहिले चाहिँ प्रायः प्रायः म तपाईँहरूलाई भन्छु है, जो जसले घर बनाउनु भएको छैन, घरमा चाहिँ एउटा तपाईँहरू सुत्ने कोठामा मात्रै एट्याच बाथरुम राख्नुहोस्, टोइलेट राख्नुहोस्, अरूकोमा नराख्नुहोस्। त्यहाँभित्र बसेपछि निस्किँदैन नि त हौ, के गर्छ गर्छ अन्त, भात खानु पनि किचन पनि भित्रै छ भने त्यहीँ खान्छ है, म्यागी सेगी ल्याएर पकाएर। त्यस्तो छ है। यो एउटा के अरे जेनेरेसन ग्याप भइरहेछ, यो कुरा चाहिँ सबैले जान्नुपर्छ कि जस्तो लाग्यो। त्यसो भन्दाखेरि हाम्रो आज कुनै प्रोग्राम छैन, त्यही हो मेरो त त्यही लेख्ने काम हो है। गएर लेख्ने काम भन्दा पनि अहिले त्यसको भाषालाई अलिअलि परिवर्तन गर्दै लगेर मैले लास्ट च्याप्टर पुर्याएको छु। अब फेरि त्यसलाई दोहोऱ्याएर ल्याउँछु। त्यहाँदेखि त्यो दोहोऱ्याएर लगेपछि अलिकति इन्ट्रेस्टिङ, अब मैले यसलाई लिटरेरी बुक भनेर चाहिँ ISBN निकालेको छु त, त्यसले गर्दा त्यो लिटरेरी प्रकारले लेख्ने मेरो विचार छ। चाहे त्यो शैक्षिक संस्मरण हो कि, तर साहित्यिक प्रकारले लेख्ने क्या, त्यसको जति पनि अभिव्यक्तिहरू छन् त्यसलाई चाहिँ साहित्यिक बनाएर लेख्नुपर्ने छ। यहाँ बजेको बजेको छ, कहाँ सुन्नुहुँदैछ त्यो ट्याक्क मेसेज चाहिँ आएको। आज चाहिँ दिउँसोभरि नै गर्नुपर्ने छ मेरो काम, त्यो चाहिँ रिप्लाई दिनुपर्ने। ल हेर्नुहोस् है, र अहिले नै चाहिँ बिहानीको क्लिपहरूलाई के सक्दिनँ म, अझै परसम्म हिँड्दै जाउँ है, त्यस्तो छ। र धेरै दिनमा श्रीमतीले मलाई साथ दिएको थियो आज 1 जनवरी भनेर दिएको अरे। सुनेको छैन र मात्रै, नभए सुन्यो भने अहिले के भन्छ। ल अब चाहिँ 7:30 भइसकेको छ र मर्निङ वाक सकेर आइपुग्यो घरसम्म। र आज बिहानको सबै क्लिपहरूलाई चाहिँ यहीँ नै शेष गर्न चाहन्छु। आज मैले निकै लामो बनाएको छु भिडियो र साथै आज लामै हुन्छ होला। आज दिउँसोभरिको यताउति गर्दाखेरि त्यस्तो लामो हुँदैन, किनभने अब उता त अब त्यही हो नि त, गयो अब घरमा गएपछि काममा लागिने त हो, त्यो त्यस्तो केही छैन मेरो त्यो न्यु इयरको भयङ्कर त्यस्तो कुराहरू। ल त राखेँ त, ल आज राम्रो बिताउनु होला, होसियारले गर्नु होला, पिकनिक जानेहरूले अलिकति जोगेर गर्नु होला भनेर भन्छु र जोगिनुहोस्, जोगाओस् भगवान्ले भन्ने कामना राख्छु, किनभने यो भरे मात्रै हेर्नुहुन्छ भिडियो त होइन। हस् ल अब म चाहिँ अपार्टमेन्टमा आइपुगेँ। श्रीमती बिस्तारै हिँडेर आउने अरे हो, ऊ त्यहाँ घिउ खारिदिँदै थियो, घिउ खार्नु पारा आउँदैन अरे कि निलमलाई, त्यसले गर्दा घिउ खारिदिँदै थियो। घिउ खारेर सेलाएर बोतलमा हालिदिएर चाहिँ आउने होला ऊ चाहिँ, त्यसो लाग्छ। म चाहिँ आइहालेँ, मेरो फेरि त्यहाँ काम छ होइन, काम सक्नै पऱ्यो, त्यही कामले गर्दा यहाँ आएको। आज हेर्नुहोस् त यस्तो छ है दिन, र अहिले कति 9:15 भइसकेको छ बिहानको। दिन मजाको छ, उज्यालो छ, हिजोको जतिकै छ भनौँ न। आज चाहिँ लुगा धुनु छैन भन्दै थिए हाम्रो घर आमाले। अब मेरो चाहिँ फेरि अब कम्प्युटर खोल्ने बेला भयो है साथीभाइ, अब कम्प्युटर खोलिन्छ, मस्तसँगले काम सुरु गरिन्छ। यो माघे संक्रान्तिसम्ममा चाहिँ प्रेसमा दिइराखेर चल्थ्यो भन्ने छ नि त, त्यसले गर्दा नि त। ल है फेरि एउटा सम्पत्ति आइरहेछ, त्यहाँ काम गर्दा गर्दै सम्पत्ति आएर सम्पत्ति खोलिया है, सम्पत्ति खोलिया। यो सबै मैले डेकोरहरू नै मगाउँदै गरेको छु अहिले चाहिँ। चारवटा फ्रेम मिलाएर राख्नेछौँ हो, यो फ्रेमहरू लस्करै गरेर मिलाउनुपर्छ। यस्तो टाइपको फ्रेमहरू छ नि। A negative mind will never give you a positive life हो। यस्तो पछाडिपट्टि यसरी झुन्ड्याउने छ, लस्करै मिलाएर झुन्ड्याउनु पर्यो। त्यहाँदेखि time is not refundable, use it with intention भन्ने छ। त्यहाँ अर्को छ control your mind, if you can control your mind you can control your life भन्ने छ। एउटा छ the best revenge is to improve yourself. र यसरी यो चारवटा चाहिँ चट्टै मिलाएर क्या चक्क यस्तो तलमाथि गरेर भित्तामा लाउनलाई मैले यो कालो फ्रेम भएको चाहिँ भित्ता सेतो छ नि त, यो पुट्टी मात्रै लगाएको, अहिले रङ लगाएकै छैन हाम्रो, त्यसको लागि हो। र यो पनि, यो चाहिँ त्यो टिभीको ओरतिर परतिर यस्तो ठाडो पारेर लाउनको लागि मैले मगाएको थिएँ। यो काठको जस्तो छ कि त्यो उयो भित्तामा ठाडो पार्ने, के हो हेरेको छैन, हाँसै मुसु मुसु हेरेर हेर्दैछ यहाँनिर, मुसु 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 हाँस्दै पछाडिपट्टि बसेर देखा परेको छैन हो। अघि बिहान चाहिँ कसो कसो गरेर फर्स्ट जनवरी भनेर देखा परेको मात्रै अरे अघि बिहान चाहिँ हो। श्रीमती, यो चाहिँ त्यो टिभीदेखि अलिक माथि ओरतिर परतिर ठाडो बनाएर लाउने भनेर किनेको मैले भित्तामा क्या हो त्यो भोलि यसरी रङ लाउँदाखेरि निकाल्दा भइगयो, त्यसो भनेर चाहिँ किनेको छु सम्पत्ति। त्यसो भन्दाखेरि अहिले मिसेससँग दुईजना एकी र इम्बु पनि यतै आइरहेछ। फेरि भरे पनि बोलाएको छ माथि। भरे चाहिँ के छ भने हिजो त मोमो पार्टी थियो त मलाई थाहा भएकै कुरा। अरे के साह्रो चाहिँ कडा हो यो त अन्त।
र त्यो टिभीको वरतिर पर्तिको जुन को ब्ल्याङ्क ठाउँ छ नि, खाली ठाउँ, त्यसमा चाहिँ यस्तो ठाडो ठाडो झुन्ड्याउनु पर्ने छ। के हो, गोरुको छाला जस्तो गनाउँछ त यो। गोरुको छाला के अरे, कोल्हापुरी चप्पल जस्तो गनाउँदैछ। र यति सम्पत्ति आएको छ। अब सक्यो होला हौ। अब चाहिँ म अरू पनि के के आएको थियो म देखाउँछु ल तपाईँहरूलाई। त्यो देखाउनु पऱ्यो है त, यो अहिले यहीँ होस्, त्यो देखाउनु पऱ्यो है त। त्यो आएको चाहिँ त्यस्तो भयङ्कर भयङ्कर आएको छैन, अलिक कम्ती बनाएँ साउन्ड। त्यो डेकरहरूमा चाहिँ यो हो, यो एउटा छ नि, त्यो एउटा भयो। अन्त यो तिनवटा यो छ, त्यो भयो। त्यहाँदेखि किचनमा राख्नलाई यो मम्स किचन भन्ने पनि छ। त्यहाँदेखि यो सानो एउटा यो छ नि, यो र यति चाहिँ मैले मगाएको छु। यहाँ दुईजनाहरू हाई भन्, खै त हेलो भन्न, बाँदर खै हेलो थोते हेलो, पछाडिबाट लुकेर हेर्ने कि यो साथी। यो पनि मैले मगाएको थिएँ, यहाँ देखिन्छ कि देखिँदैन, बत्ती बाल्नुपर्छ नि त। यी यो पनि मैले यो चाहिँ झुन्ड्याउने छ यहाँनिर, यो यहाँनिर खाली भयो त, यहाँनिर खाली भयो त, उहाँ माथि त्यहाँनिर लाउनु पऱ्यो भनेर राखेको। के पकायो आमा? ल त्यस्तो भए सम्पत्ति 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 पायो त। र फेरि अब काम सुरु। अहिले म लास्ट च्याप्टरमा पुगेको छु। लास्ट च्याप्टरमा त्यो फोटो सेटअप पनि गर्दै गएको, त्यो मल्टिपल काम गर्दाखेरि चाहिँ फेरि अब एकपल्ट दोहोऱ्याउनै पर्ने भयो है। जे होस् मलाई त्यो किताबहरू कस्तो हुन्छ एकदम फाइनल भएपछि त्यो हेर्न मन पनि छ। अन्त त्यो किताब फाइनल भएपछि त्यो अनुसारकै हिसाबले चाहिँ यहाँ दिनु पऱ्यो। हुन त मलाई यहाँको अरू पब्लिसरले बुक आर्ट भन्ने के केले पनि या शैली प्रकाशनहरूले पनि माग्दैछ त, तर पनि अब आफै छापाएको राम्रो होला भन्ने लाग्छ हौ। के अरे सेल्फ पब्लिसिङ, पैसा जति पनि जान्छ जाओस् आखिरमा होइन, त्यस्तो पनि लागिरहेको छ। हेरौँ अब के हुन्छ, बिस्तारै बिस्तारै डिसाइड गरौँला ल। अहिले चाहिँ सम्पत्ति ए यसरी आएको छ है। त्यो काठको भन्ने चाहिँ उ त्यो टिभीको वरतिर परतिर क्या ठाडो बनाएर लगाइदिउँ भनेको छ। जल्दी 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 जल्दी, कति बज्यो कति बज्यो कति बज्यो भने 2 बजेछ, 2 बजेछ। यिनीहरूले काबु खेलेर why don't you spend time with us भन्छ, अन्त गएको छैन यहाँ हाल्नु भन्छ। र म निक्लेको काम गर्दा गर्दै उकालो। अहिले कम्पिटिसन छ बोजूसँग, हिँडेर आउने फर्स्ट हो कि लिफ्ट आउने फर्स्ट हो? बोजू फर्स्ट, ल बोजू फर्स्ट हो, बोजू फर्स्ट। लिफ्ट फेल भयो, लिफ्ट गट फेल्ड है।
Closest to lake, no? But it goes
ओ कताबाट जाने, कताबाट जाने? मजाको दिन भएको छ आज। सबै लड्छ है, लड्छ है, त्यहाँ पस्छ है, पस्छ, त्यहाँ पस्छ। यी हेरिहाल्छ, बिरालो बनाइहाल्छ दुलो। खै where is not दुलो, दुलो लेस, there is lot of दुलो। घाममा बस्नुपर्छ कहाँ यस्तोमा बस्नुहुन्छ? उठाएर मिलायो। That's like a good boy. भत्काउनु हुँदैन त्यो, मिलाइराख्नु पऱ्यो नि एभ्रिथिङ। म भिडियो खिचिदिँदैछु है। पा जस्तो पछाडि, पा जस्तो पछाडि भने चाहिँ what will happen? के अल्छे हो?
कोही कोही मान्छे त के छ र, I have the orange, I have the orange, I have the orange, I have the orange, I have the orange.
बराबरी भएको छ, बराबरी भएको छ भाइ र उसलाई।
हो र,
चक्लेट एकदम भयो भने
I have the orange.
भयो।
कति मिनट अरे मैले तिमीहरूलाई टाइम दिएको?
सुन त, सुन त, यसरी भक्कु उफ्रेर फाट्यो भने फेरि केमा उफ्रिने?
केही हुँदैन।
बिस्तारै उफ्रिनु पर्छ
कहाँ उफ्रिँदा फाट्छौ अन्त, केटाकेटीकै लागि हो यो
भाइ।
है।
सबै भत्किसक्यो।
म जान्छु, म जान्छु, म
पिङ छैन, पिङमा मान्छे कहाँ जाने?
ए
बाहिर।
खोल्नु यसरी, यसरी खोल्नुपर्छ।
बन बन बन
यहाँ थिच्छ, यहाँ थिच्छ, यो मुनिको माथि।
बन बन बन
You sit down, I'll win the rod.
बन बन बन।
You don't know that.
कहाँ झरेको? लु 2:30 भयो। यिनीहरूको डिमान्ड पुर्याएर फर्केँ मैले। कति हो भने 45 मिनट्स चाहिँ मैले 45 मिनट्स चाहिँ ओके, 45 मैले मिनट्स तिमीहरूलाई दिएँ। अब गएर काम गर्नुपर्छ फेरि मैले। त्यहाँदेखि बोजू रेस्ट, बोजू रेस्ट अरे, आरएसई आरएसी। खोइ आएन, तिनमा आइपुग्नु कति टाइम लाग्यो। बाजे लाइक नाति, यता हेर त।
बाजे अरे हौ,
लाइक बाजे लाइक नाति, के बाजे
यताबाट जाने हौ, परबाट
यताबाट जाने नि हो, एक्सप्लोरिङ हो नि। We are exploring the new place.
नयाँ ठाउँ।
नयाँ बाटो, न्यू बाटो, न्यू बाटो।
Look there, there's a one.
यताबाट हामी जाने आज। र अब चाहिँ हामी अहिले 4 बजिरहेको छ र अब चाहिँ हामी इक्की इम्बुको घरमा बोलाएको। आज फेरि 1 जनवरी बोलाएको छ। अघि मैले भने नि मोमो पार्टी थियो हिजो त, आज के पार्टी छ कुन्नी र लागेको।
भाइ को भाइ बिस्तारै हिँड्न। आम्मामा हेर,
तेरो खुट्टा दुख्दैन त?
बाफ्रे मधेसको गति।
यस्तै हो पाहाडमा पनि यही त गति छन्, के भन्नु र, पाहाड कहाँ राम्रो छ त, होइन? वा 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 वा। त्यसो भए नि लु हिँड हिँड, बाटो छैन
त्यताबाट होइन होला हौ, यता अझ यस्तोबाट होला।
छ है। ल ल ल हिँड त हिँड। अब तिमीहरूकै गाउँ हो, हाम्रो गाउँ होइन है, तिमीहरूकै गाउँ हो। हामी चाहिँ यता यता भित्रभित्रबाट चाहिँ मिलन मोड जाने भनेर हिँडेको छौँ। हेरौँ कता कता।
यता
ए हो, हामी चाहिँ यताबाट जान्छ, सिधै छिर्नु उता बाटो रहेछ।
कहाँ जान्छ त्यता? नो नो,
लु को फर्स्ट हुन्छ है?
खै
त्यताबाट जाउँ न हामी पनि। त्यसो भने कि कताबाट जानु? यताबाट जाउँ त, यताबाट होला। ऊ यहाँबाट छ नि बाटो।
त्यहाँ बिचबाट पो छ कि छैन?
यी घाम अस्ताचलतिर लागेको छ।
यता उँधो फर्किन्छ।
यसरी के गरेको त्यो चाहिँ? फिसिङ गरेको? Are you doing fishing?
No यता आइज।
मनोकामनाको अपार्टमेन्टहरू चाहिँ यसरी देखिँदैछ। यता राइटपट्टि 24, यता लेफ्टपट्टि 7। यहाँ त प्रपोज रोड पो रहेछ त है। ल यहाँ त सपोज टु बी रोड रहेछ है, त्यस्तो रहेछ है।
यता होइन हौ,
जा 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 त, को फर्स्टमा पुग्ने ल? तँ जाँदै गएर को फर्स्टमा पुग्ने ल?
ए यस्तो पो रहेछ है ठुलो घर त त्यहाँ त।
ल यस्तो परान
यस्ता पराने तिनीहरूले डेन्जर ठाउँ छ।
यहाँबाट त त्यहाँ मात्रै जान्छ
यहाँबाट त त्यहाँबाट जान्छ, त्यहाँबाट मनोकामना ऊ देख्दैछ यहाँबाट हो। ऊ यो परमानन्द स्कुल, ऊ त्यो ऊ यो स्कुल चाहिँ परमानन्द स्कुल हो। अब यहाँदेखि यसो जान्छ, त्यहाँ उता निस्किन्छ हो। कुरा बुझ्यो हो। अन्त यता माथि चाहिँ प्रगति टोल, यता माथि प्रगति टोल भन्छ।
त्यो परमानन्द स्कुलको
लु हेर्नुहोस् है, परमानन्द नेपाली हाई स्कुलमा पनि अलिअलि चाहिँ लर्नर्स फ्रेन्डली प्रिन्ट रिच इन्भाइरोमेन्ट बनाउने कोसिस गरेको छ है। हावाले भेटेको छ नि यतातिर पनि, तल फाप्रीतिर चाहिँ पुरा भेटेको छ यो हावा, प्रिन्ट रिच इन्भाइरोमेन्टको हावाले भेटेको छ। सिक्किमको डिस्पेन्सरी र आइसिडिएस मात्रै होइन हो, प्रिन्ट रिच इन्भाइरोमेन्टले झर्काएकै हो नि त, तर देख्नेले पो कसैले देखेन त। अघि त किन नबोलेको अन्त? हँ, अघि किन नबोलेको? अघि किन नबोलेको? अघि किन नबोलेको? क्याक्टस
कति
कति कति हो त्यसको दाम तँलाई थाहा छ?
पैसा छ क्या दादा? ओइ पैसा चाहिँ कति छ र तँलाई तेरोमा?
15 रुपिस हो।
10 रुपिसको सेन्टर फ्रेस।
अझै के के किन्छ? सबै पैसा सकेको छ। अघि बिहानदेखि बोकेर गएको, अघि बिहान नसकेर।
ल
यसले सपिङ गरेको कति रुपियाँ अरे तेरोमा छ अरे? अब you are the poor person हो। म
त्यो सबै त्यसले खान्छ अरे।
यो कि त पुवर त हो। अब ल
म सेभ गर्छु, सेभ मतलब अलिकति राख्छु।
मलाई जति दिनु छ त्यो चाहिँ तैँले किनेको, मलाई दिने भाग चाहिँ इक्कीलाई दिनु
तँ पनि भोलि कति देखाइ देखाइ खानु नि।
होइन। दिन्छ नि हौ, इम्बुले दिन्छ नि, सबैलाई दिन्छ, सबैलाई दिन्छ। ची के के पक्रियो पक्रियो हौ अहिले
यो त यस्तो हुन्छ।
खै भएन।
It can fly in the air, Baje, but I was using only one hand.
अच्छा,
If you use two hands, it can fly away.
That's like a flying saucer.
Yeah. It can go like 1 kilometer far.
होइन होला, 1 किलोमिटर त
My friend throws 2 kilometer. I mean 2 meter, 2 meter, 2 meter, 2 meter.
बा ए ताइजो त दिनु जानेछ,
I mean, not 2 kilometer, not 2 kilometer, 2 meter, 2 meter.
ताइजो त दिनु जानेछ यसले। त्यो क्या लु, एज सेम एज योर्स no माथि खाना त। ल आइपुग्यो, अब चाहिँ पान खानुपर्ने।
My friend got playing.
अब चाहिँ चिप्स पार्टी हुने रहेछ, चिप्स पार्टी हुने रहेछ साथीको। टुडे is the माछा पार्टी। बाजे नातिनी माछा खाँदैछ, एउटाले चाहिँ माछा खाँदैन, त्यसले गर्दा त्यो चाहिँ एकदम साधु। मेरो चाहिँ यहाँनिर छ।